माननीय सभामुखज्यू, हामी सातौँ अधिवेशनको पहिलो बैठकमा छौँ र सातौँ अधिवेशनको शुभारम्भ भइरहेको छ र यो सातौँ अधिवेशनको पहिलो बैठकमा हिजो जहाँनिर राणा शासन हुँदै हिजोको लोकतन्त्र प्राप्ति, महान जनयुद्ध, जनआन्दोलन लगायत अहिलेसम्म भदौ 23-24सम्म आइपुग्दाका जेनजी आन्दोलनसम्मका सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। र यो प्रक्रियामा विभिन्न तवरबाट घाइते हुने घाइते योद्धाहरूमा चाहिँ अभिवादन टक्र्याउँदछु। र यो सातौँ अधिवेशन हाम्रो दलको तर्फबाट सफलताको शुभकामना व्यक्त गर्दछु। हामी सातौँ अधिवेशन, छैटौँ अधिवेशन हाम्रो चाहिँ साउन 21 गते अन्त भएको थियो र आज लगभग 3 दिन अगाडि झन्डै झन्डै हाम्रो संविधानिक व्यवस्था अनुरूप 6 महिना पुग्नै लाग्दा सातौँ अधिवेशनको पहिलो बैठक प्रारम्भ भएको छ। र सातौँ अधिवेशनको पहिलो बैठक, छैटौँ अधिवेशनको अन्तिम बैठक र सातौँ अधिवेशनको पहिलो बैठकको बिचमा देशमा विभिन्न खालको निकै राजनीतिक उथलपुथल पैदा भएको छ। हामी पनि स्वयं हाम्रो प्रदेशसभाको संरचनाबाट आज यो ठाउँमा आएर हामी यो बैठक सञ्चालन गरिरहेका छौँ। यहाँ आएर बैठक सञ्चालन भइरहँदा हामीले विभिन्न खालका अनुभूतिहरू, हाम्रा विभिन्न खालको सोचहरू आइ पनि रहेका छन्। हाम्रो प्रदेशसभाको सङ्घीयता प्राप्तिपछि प्रदेश संरचना आफैमा नेपाली जनताको बलिदानीबाट, नेपाली जनताको त्यागबाट प्राप्त भएको संरचना हो र त्यो संरचनाको मुख्य केन्द्रबिन्दु भनेको प्रदेश सभा नै हो। स्वयं प्रदेश सभा नै आज एक खालले तोडफोड आगजनीको शिकार बनेको छ। हामी यो ठाउँमा आएर प्रदेश सभा सञ्चालन गरिरहेका छौँ। निश्चय पनि भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भन्ने गरिन्छ, भनिरहेका छौँ हामीले। त्यो आन्दोलन 23 गते आन्दोलन हुनुभन्दा अगाडि यो देशमा दुई तिहाईको सरकार थियो। सरकारमा रहेका प्रधानमन्त्री लगायत सबैजनामा एक खालको अहमता थियो, एउटा दम्ब थियो कि हामी दुई तिहाईको सरकारमा छौँ, कहीँ कतैबाट हामीलाई कसैले चलाउन पनि सक्दैन, जसले चलायो त्यो भस्म हुन्छ भन्ने अहमता बोकेर सरकार सञ्चालन भइरहेको थियो। तर कुनै पनि अन्यायमा, कुनै पनि व्यथितिमा, कुनै पनि भ्रष्टाचारको दलदलमा रहेको बेला जनताको आवाज महत्त्वपूर्ण हुन्छ। जनताको आवाजले कुनै पनि यस्ता व्यथितिहरू ध्वस्त गर्न सक्छ। जनताको आवाजले कुनै पनि यस्ता खालका चाहिँ मनपरी तन्त्रलाई चाहिँ ध्वस्त बनाउँछ। यो हिजो हाम्रो पहिलेको इतिहास पनि हो र अहिले पनि यो कुरा साबित भएको छ। यद्यपि 23 गतेको विद्रोह सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा एउटा विद्रोह थियो युवाहरूको। युवाहरूले त्यो विद्रोह सँगसँगै सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको विरुद्धमा सडकमा आवाज उठाएका थिए। लाखौँ सब युवाहरू सडकमा आएर त्यो युवाहरूको आवाजले स्वाभाविकै ढङ्गले भ्रष्टाचारको अन्त्य, सुशासनको पक्षमा र सामाजिक अहिलेको जुन प्रक्रिया छ यो सबै प्रक्रियाको विरुद्धमा आवाज थियो। त्यो आन्दोलनलाई को प्रक्रियामा थुप्रो युवाहरूको शहादत पनि भयो, कैयौँ मान्छे घाइते पनि भए। हामी त्यो 23 गतेको साँझसम्म आउँदा नेपालमा, नेपालको दूर दराज गाउँमा समेत सामाजिक सञ्जाल मार्फत र विभिन्न प्रक्रिया मार्फत त्यो आन्दोलन र त्यसमा भएको शहादत र त्यहाँ भएको घाइतेको प्रकृति हेर्दा यो खालको चाहिँ हत्या कसरी भयो, किन भयो, एउटा नागरिक समाज भन्नाले एउटा चाहिँ जनताको सरकारले आफ्ना आवाजहरू उठाउन आउने निहत्ता ती युवाहरूलाई किन हत्या गरियो भनेर दूरदराजमा समेत एक खालको चाहिँ आवाज पैदा भयो, जसको 24 गतेसम्म आइपुग्दा अर्को ढङ्गले त्यसको स्वरूप लियो। विभिन्न आगजनीहरू, तोडफोडहरूदेखि लिएर सरकारी संरचनाहरू, व्यक्तिका घरहरू लगायत सारा सबै जलाउने प्रक्रिया, तोडफोड गर्ने प्रक्रिया सुरु भयो। हो, निश्चय पनि युवाहरूको त्यो आवाज भ्रष्टाचारको विरुद्धमा जहाँ जुन सरकार थियो, सरकारको अहमता, सरकारले व्याप्त बनाएको भ्रष्टाचार, व्यतिथि, मनपरी तन्त्रको विरुद्धमा युवाहरूको आवाज थियो। त्यो युवाहरूको आवाजलाई 24 गतेसम्म आइपुग्दा फेरि एउटा विध्वंसमा बदलियो। यद्यपि त्यो युवाहरूको बाहिर भने जस्तै गरेर युवाहरूको त्यो आन्दोलनलाई, जेनजीहरूको त्यो आन्दोलनलाई अपहरण गरियो। त्यहाँ विभिन्न खालका चाहिँ यस्ता घटनाहरू घटाइयो जुन घटनाहरू सायद न हिजोको इतिहासमा थियो न भोलिको नेपालको इतिहासमा आउनेछ। ती घटनाहरूले चाहिँ एकपटक फेरि नेपालीहरू सबैको शरीरमा आङजिरिङ्ग हुने खालको बनेको छ। भोलिको युवा पुस्ताले पनि एकैचोटि 2-3 घन्टामा नेपालको सिंहदरबार, नेपालको चाहिँ प्रतिनिधि सभा, सर्वोच्च अदालत, राष्ट्रपतिको कार्यालय लगायत सबै प्रदेशका प्रदेशका संरचनाहरू, सरकारी संरचनाहरूमा यसरी आगजनी भयो, लुटपाट भयो भन्ने सुन्यो भने भोलिको लागि पनि यो के होला भनेर सोच्ने अवस्था सिर्जना भएको छ। र यो सबै कुरा किन भयो? पहिलो कुरा जेनजी आन्दोलन किन भयो? यो देशमा विषम परिस्थिति किन खडा आइरहेको छ? अहिले पनि देशको भविष्यमाथि विभिन्न खालका सङ्कटहरू मडारिरहेका छन्। देशको भविष्य सुनिश्चित छ कि छैन, देशको भविष्य सुरक्षित छ कि छैन भनेर कतिपय यस्ता प्रश्नहरू हाम्रो अगाडि छन्। किन भए यी सबै कुराहरू? आज हामी त्यो ठाउँमा छौँ। हामीले यी सबै कुराहरूको निर्मम समीक्षा गर्न जरुरी छ। इतिहासले सोधेका उत्तरहरू दिन जरुरी छ। किन जेनजी आन्दोलन भयो? 24 गते त्यत्रो चाहिँ खालको विध्वंस किन भयो? आज देशमा एक खालको विचारको राजनीति भन्दा पनि हल्लाको भरमा, स्टन्टको भरमा, विचारविहीनता ढङ्गले चाहिँ हल्लै हल्लाले देश चलाउन सकिन्छ भन्नेहरूको चाहिँ एउटा हल्लाहरूको जमात आज देशमा अगाडि बढिरहेको छ। आज देशको राष्ट्रिय स्वाधीनतामाथिको प्रश्नमा हामी सबै घोत्लिनुपर्ने अवस्था सिर्जना भइरहेको छ। यी सबैको उत्तर हामीले दिनुपर्नेछ। जबरजस्त भाष्य खडा गरिँदैछ आज कि पुरानाहरू सबै खतम हुन्, नयाँहरूले देश बनाउँछन् भन्ने छ। के पुरानाहरू सबै खतमै हुन् त? किन यो भाष्य खडा हुँदैछ? किन गरिँदैछ? यसको उत्तर हामी कोही कसैले दिनुपर्ने नै छ। इतिहासले त्यसको उत्तर माग्ने नै छ। फेरि पनि हाम्रा रवाफहरू, हाम्रा शैलीहरू, हाम्रा सोचहरू, हाम्रा चिन्तनहरू कति परिवर्तन भए। जेनजी आन्दोलनको जगमा हाम्रा केही सोचहरू परिवर्तन हुन आवश्यक छ, हाम्रा विचारहरू परिवर्तन हुन आवश्यक छ। कति परिवर्तन भएका छन् छैनन् यो त भोलिको दिनमा देखा पर्ने नै छ। फेरि पनि फागुन 21 गतेको लागि निर्वाचन हुँदैछ। आज 2 वर्ष अगाडि प्रतिनिधि सभाको निर्वाचन लगभग 2 वर्ष अगाडि सरेको छ। जतिखेर यो देशमा दुई तिहाईको सरकार थियो, हामी संविधान संशोधन गर्छौँ, दुई दलीय व्यवस्था कायम गर्छौँ, या धेरै दल भएर व्यथिति भयो, यो समानुपातिक संरचनाले यसलाई बिगार्यो। अब समानुपातिक यो प्रक्रिया पनि हुँदैन। यहाँ चाहिँ विभिन्न खालका चाहिँ जुन खालका अहमता थिए, आज 2 वर्ष यो चुनाव अगाडि सरेको छ। 2 वर्ष अगाडि सरेको चुनावले हिजो जे खालका चाहिँ कुराहरू अगाडि ल्याएका थिए ती सबै कुरा गलत थिए भन्ने कुरा साबित गरिदिएको छ। अब यसको निकास देशको आउँदो सुन्दर भविष्य, युवाहरूले अगाडि सारेको सुशासनको पक्षको आवाज, युवाहरूले अगाडि सारेको भ्रष्टाचार विरुद्धको आवाज र केही संविधान त केही नयाँ ढङ्गले सोच्नुपर्ने कुराको सबै कुराको चाहिँ मलाई लाग्छ फागुन 21 गतेको निर्वाचन यदि स्वच्छ, निष्पक्ष र धाँधली रहित अवस्थामा शान्तिपूर्ण वातावरणमा फागुन 21 गतेको चुनाव सम्पन्न भयो भने यो देशले एउटा सुन्दर भविष्य पनि जन्मिनेछ। तर फेरि पनि फागुन 21 गतेको चुनावमा आइपुग्दा आज विचारले यो देशको विकास गर्न सकिन्छ, देशको समृद्धि गर्न सकिन्छ भन्दा पनि हल्लै हल्लाको भरमा स्टन्ट गरेर कुनै पनि विचारविहीनताको अवस्थामा देश को विकास गर्न सकिन्छ भन्ने जुन भाष्य खडा गरिँदैछ, आज सम्पूर्ण नेपाली जनताले विगतको त्यो भ्रष्टाचारको दलदल र अब आएको यो स्टन्टको भरमा देशको विकास हुन्छ मान्यता, दुइटै गलत मान्यताका विरुद्धमा नेपाली जनताले सुन्दर ढङ्गले 21 गतेको चुनाव मार्फत सुन्दर भविष्यको चाहिँ एउटा परिकल्पना साबित गर्नुपर्ने भएको छ। हामी यो प्रक्रियामा आइपुग्दा यद्यपि म आफै पनि यो प्रदेशसभाको सदस्य भएको नाताले मैले यो कुरा त प्रदेशको सङ्घीयता अहिलेको जुन प्रक्रिया छ, जुन सङ्घीयतामाथि जुन खालका विभिन्न प्रश्न खडा भएका छन्, यद्यपि यो सङ्घीयता कसैको इच्छाले प्राप्त भएको होइन, यो सङ्घीयता शहीदहरूको रगतबाट प्राप्त भएको व्यवस्था हो। कोही कसैले चाहेको भरमा यो सङ्घीयता हटाउन पनि सक्दैन। आज कुनै खालका चाहिँ सङ्घीयता विरुद्धका परिपत्रको आधारमा मात्रै यो सङ्घीयतामाथि त्यो खालको चाहिँ ठुलै खालको आँच त नआउला, तर फेरि पनि सङ्घीयतामाथि प्रश्न खडा भएका छन् कि आज सङ्घीय सरकार सङ्घीयता हुँदा खर्चको चाहिँ एकदम बढेको छ भन्ने खालको भाष्य खडा गरिएको छ। हामी कति खर्च गरेका छौँ त्यो त देखिँदै पनि छ। त्यस कारणले यतातिर धेरै छलफल त नगरौँला, तर पनि मलाई लाग्छ भदौबाट यहाँसम्म आइपुग्दा लगभग 4 महिना, 3-4 महिनाको अवधिमा हामीले प्रदेशसभाको एउटा चाहिँ बैठक सञ्चालन गर्ने सानो एउटा चाहिँ संरचना समेत बनाउन सकेनौँ। सकिन्थ्यो, एक साथ त्यति ठुलो विषय होइन। 2-3 महिनाको बिचमा, 3-4 महिनाको बिचमा प्रदेश सरकारको प्रदेशको बैठक सञ्चालन गर्ने संरचना निर्माण गर्न नसकिने अवस्था सायद हुँदैन थियो होला। मलाई यो लाग्दैन कि धेरै अप्ठ्यारो थियो, धेरै जटिल थियो, सम्भव थिएन, यो मलाई लाग्दैन। सकिन्थ्यो, तर सकिएन। यसको जिम्मेवारी कसले लिने हो? सायद हाम्रा यही कारणले पनि प्रदेशको संरचनामाथि प्रश्न खडा भएका छन्। हाम्रा यही खालका काम गर्ने तौर तरिकाले अझ भोलिका दिनमा प्रदेशको संरचनामाथि अझ पनि प्रश्न खडा हुने खतरा छ। हामीले सबैले सचेत हुन जरुरी छ। सँगसँगै अब यो बिचमा हामी लगभग मैले अघि नै भने 2 दिन बाँकी छ, सायद 6 महिना संवैधानिक व्यवस्था अनुसार प्रदेश सभाको बैठक सञ्चालन एउटा अधिवेशनबाट अर्को अधिवेशन सञ्चालन 6 महिनाको 2 दिन 3 दिन मात्रै बाँकी छ, हामी गरिरहेका छौँ। 6 महिनाको बिचमा हो देशमा चाहिँ यो खालको विषम परिस्थिति खडा भयो, देशमा एउटा आन्दोलन भयो, हाम्रा नियमित कामहरू अगाडि बढाउन यो राजनीतिक उथलपुथलताका कारणले प्रभावित पनि भए। हामीले सोचेको अनुसार सबै कामहरू अगाडि बढाउन राजनीतिक अनिश्चितताले हामीले काम गर्न दिएन पनि होला, तर पनि हामीले काम गर्ने प्रक्रियामा अहिले हामी यसो हेर्दै जान्छौँ। यहाँ चाहिँ हेर्दै जाँदा भन्नुपर्छ, अन्यथा विषयवस्तु चाहिँ नबनोस्। मैले यो चाहिँ हाम्रो प्रदेश सभामा पेश भएको कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम यसो हेरेँ र अहिलेका कामहरूको पनि केही चर्चा गर्नुपर्छ भन्ने लाग्यो मलाई। यसको पहिलो प्याराग्राफको भूमिकादेखि तल लेखिएको रहेछ, सुशासन, सामाजिक न्याय र समृद्धियुक्त कर्णाली भन्ने मूल ध्येयका साथ भनेर सुरुमा लेखिएको छ। शब्दमा सबभन्दा पहिला अगाडि राखिएको छ सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि।
फेरि तल गएर त्यसको दोस्रो पन्नामा फेरि लेखिएको छ सुशासन, सामाजिक न्याय र समृद्ध कर्णालीको सोच भनेर लेखिएको छ। पछाडिको कति छ मैले पढेको छैन, पहिलो पन्नाको दुई हेर्दा देखेँ। त्यसो भए समग्र या चाहिँ हाम्रो प्रशासन के अरे कर्मचारी तन्त्रका साथीहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ कर्मचारीहरूको प्रदेशको अहिलेको समग्र कर्मचारी साथीहरूसँग कुरा गर्दा कर्मचारीको सरुवा, बढुवा, काज लगायतका सबै कुरामा ऐन, नियम, कानुन एकातिर छ, काम अर्कोतिर गइरहेको छ। चाहे सरुवाका कुरा हुन्, चाहे बढुवाका कुरा हुन्, चाहे काज आने कुरा हुन्, यो एकदेखि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म पनि काजमा राखिएका छन्। सरुवाको पनि त्यो खालको चाहिँ ऐनले नियमले एउटा व्यवस्था गरेको छ, अर्को ढङ्गले सरुवा गर्ने परिपाटी पनि भएकै छ। ऐन भन्या त सुशासन हामीले कायम गर्ने कुराको एउटा चाहिँ त्यो व्यवस्था गर्न बनेको होला नि, सुशासन कायम गर्नको लागि बने व्यवस्था गर्न बनेको होला नि त ऐन कानुन भने त। त्यसको सबै धज्जी उडाउँदै अगाडि बढ्ने हो भने त अनि सुशासनको नारा दिने र त्यसरी अगाडि बढ्ने कुरा त कति सम्भव हुन्छ त? त्यति मात्र होइन, अब यहाँ अलिकति बाहिर आएका पनि छन्। हिजो अस्ति मात्रै मैले देखेँ, यहाँ हाम्रो चाहिँ यतिखेर बहुवर्षीय र स्रोत सुनिश्चितता भन्ने छ, स्रोत सहमति कि सुनिश्चितता भएछ। मैले अहिले जिल्लाको नाम त लिँदैन, तर चाहिँ सरकारका प्रमुख र सरकारलाई मन्त्रीज्यूहरूलाई चाहिँ यो कुरा भन्दाखेरि बुझ्नुहुन्छ उहाँहरूले। एउटा जिल्लामा 1 अरब 10 करोड छ भने बाँकी 5वटा जिल्लामा 88 करोडको स्रोत सहमति भएछ। 5वटा जिल्लामा 88 करोड, एउटा जिल्लामा 1 अरब। तपाईँहरूको सुशासन किन जेनजी आन्दोलनमा मैले पनि अघि पनि भने, यो देशमा आन्दोलन किन भयो? सरकारमा रहने मान्छेहरूमा भएको जुन अहमता, घमण्ड, दम्भका कारणले भएको हो। यो त राज्यको कर्णाली प्रदेशका सबै जिल्लाहरूले प्राप्त गर्ने ढुकुटी होला, बजेट होला नि। एउटा जिल्लामा 1 अरब सुनिश्चित हुने र बाँकी 5वटा जिल्लामा 88 करोड मात्रै हुने, कति अन्यायपूर्ण, कति विभेदपूर्ण, कतिसम्मको सोच छ यहाँ चाहिँ। अनि फेरि हामी भन्छौँ नीति कार्यक्रममा सबभन्दा पहिला सुशासन। मैले यो कुरा यति मात्रै होइन, कर्णाली प्रदेशको गौरवको योजना भनेर भन्छौँ हामी, प्रदेश रङ्गशाला। सायद अहिलेसम्म आउँदा 4 पटक सर्यो होला दशौं राष्ट्रिय गेमको कुरा। 81 को मङ्सिरबाट हुँदै मङ्सिर, चैत, जेठ, अहिले आएर फागुनसम्म हुँदा 4 पटक यो दशौं राष्ट्रिय गेमको लागि मितिहरू सरेको सरै छ। हामी यद्यपि दशौं राष्ट्रिय गेमको आयोजना गर्ने जिम्मा चाहिँ सङ्घ सरकारको भनेर हामी सङ्घतिर तेर्सिरहेका छौँ, तर हामीले दशौं राष्ट्रिय खेलकुदको लागि भनेर प्रदेशको गौरवको योजना भनेर बनेको त्यो रङ्गशाला, प्रदेशको त्यो रङ्गशाला अहिले पनि परिषद गठन नहुँदा, परिषद गठन भएर सदस्य सचिव नियुक्त नहुँदा, परिषद गठन गरेर त्यो खालको चाहिँ एउटा संरचना नबन्दा त्यो प्रदेशको गौरवको संरचना अहिले पनि त्यो संरचनाको बेहाल भइरहेको छ। अहिले पनि ठेकेदारले पाउनुपर्ने 9.5 करोड रुपियाँ चाहिँ अहिले पनि भुक्तानी पाइरहेको छैन। अब फागुन 1 देखि 7 गते हुने भनेको यो रङ्गशाला के अरे सरी दशौं राष्ट्रिय गेम, हामी केन्द्र भन्छौँ, केन्द्रले हामीले भन्ला, तर केन्द्रभन्दा पनि बढी चिन्ता गर्नुपर्ने हामीले होला, केन्द्रभन्दा पनि बढी चिन्ता गर्नुपर्ने जिम्मा हाम्रो होला। केन्द्र भनेर पन्छिन मात्रै नपाइएला। सबैभन्दा ठुलो पर्ने कर्णाली प्रदेशको बजेटको हिसाबले सबैभन्दा ठुलो बजेट लगानी गरेर प्रदेशको गौरवको योजना भनेको त्यसको उपयोग गर्नु पर्दैन, हामीले उपयोग त गर्नुपर्छ होला नि। अब अहिले अर्को आयो फेरि हाम्रो कर्णाली प्रदेश गौरवको योजना भनेको एकीकृत प्रशासनिक भवन निर्माणको कुरा, यसको कुरा त व्यापक मिडियामा सबैतिर छताछुल्ल छ। यसको चाहिँ ठेक्का प्रक्रिया कति पारदर्शी भयो, कति स्वच्छ भयो, कति स्वस्थ भयो भन्ने कुरा चाहिँ यो व्यापक मिडियाहरूमा आइरहेको छ। यो सबैको ध्यान आकर्षण पनि भइरहेको छ। हामीले भनेका दुईटा हाम्रा गौरवका योजनाहरूको एउटा सुरुवातै प्रक्रियामा समग्र हिसाबले विवादित बन्ने कुरा, एउटा अर्को चाहिँ प्रदेशको गौरव योजना चाहिँ लथालिङ्ग बन्ने कुराले सरकार कसरी अगाडि बढिरहेको छ भन्ने कुरा त चित्रित गर्छ, देखाउँछ नै। सँगसँगै हामी भन्ने गर्छौँ, राज्य र सरकार भनेको जनताको आशाको केन्द्र हो। आशाको केन्द्रबाट आशा दिएन भने निराशा फैलिन्छ। त्यो निराशाको जगमा आउने अराजकताले सबै कुराहरूको चाहिँ विध्वंस गर्छ। हामीले कर्णाली प्रदेशका जनतालाई, कर्णाली प्रदेशका युवाहरूलाई के आशा दियौँ? हाम्रा बजेटहरूबाट कर्णाली प्रदेशका युवाहरूले के आशा, कतिजना रोजगारी हुने भए, कति हाम्रो यो हुने भयो भनेर के आशा बाँड्न सकेका छौँ? हामीले त्यो आशा दिन हुँदैन। सरकार भनेको त आशाको केन्द्र हो, राज्य भनेको त जनताको आशाको केन्द्र हो। म फेरि पनि भन्न चाहन्छु, अहिले बेरोजगारी बढेको बढै छ। हो, विकास हाम्रो चाहिँ सडक आज चाहिँ गाउँमा सडक पुगेको होला, त गाउँमा त सडक पुग्यो, फेरि पनि युवाहरू विदेश किन गइरहेका छन्? गाउँमा एउटा विद्यालय भवन बनेकै छ, मानिसहरू विदेश किन गइरहेका छन्? गाउँमा एउटा हस्पिटल बनाउँदैछौँ, फेरि पनि मानिसहरू विदेश किन गाउँ छोडिरहेका छन्? गाउँ किन खाली भइरहेका छन्? हामीले एउटा समीक्षा, हामीले यो विकासको हाम्रो मोडेलको मार्फत बनेका विकासहरूले युवाहरूलाई, मानिसहरूलाई गाउँमा राख्न सकेन, सबै मानिसहरू विदेश गए, हाम्रो विकासको यो मोडेलमा कहीँ कतै मिलेन कि भनेर सोध्नुपर्छ होला नि त। हामी भन्छौँ प्रदेश संरचनामा केन्द्रले गर्नुपर्ने, हामीलाई चाहिँ पर्याप्त दिनुपर्ने हाम्रो सबै कुराहरू दिएन पनि भन्छौँ। त्यो ठिक छ, पर्याप्त दिएको छैन, त्यो अहिलेको सँगसँग त्यो कुरा लड्दै गरौँला, हामी भन्दै गरौँला। अहिले पनि हाम्रो माननीय मुख्यमन्त्रीज्यूले भन्नुभयो कि हामी प्रदेशका कानुनहरूको एकातिर छ, सङ्घीय परिपत्र आएर अर्कोतिर हिँड्छ। सङ्घीय परिपत्रमा हाम्रा चाहिँ कर्मचारी साथीहरू त्यसको पछाडि दौडिरहनु पनि भएको छ। प्रदेशले ल्याएका कानुनको पालना गर्ने जिम्मा पहिलो जिम्मा प्रदेशको व्यवस्थापिकाले निर्माण गरेका कानुनहरूको पालना गर्ने पहिलो जिम्मा कसको हो? प्रदेश सरकारको हो। प्रदेश सरकारको मातहतमा रहेका कर्मचारी तन्त्रको हो यो कुरा त। कतिपय काम प्रभावित भएका छन् भनेर माननीय मुख्यमन्त्रीले भन्नु पनि भएको छ। मैले यति मात्रै भन्छु, त्यो कुरा हामी लड्दै गरौँला, त्यसमा हाम्रो अगाडि बढ्ने कुरा बढ्दै जाउँला, तर हामी आफै पनि हामी कर्णाली प्रदेशबाट हाम्रो विकासको मोडेल के हुने? समृद्ध कर्णाली भनेका छौँ। समृद्ध कर्णाली अनुसार आज गाउँघरमा भएका युवाहरू गाउँमा बस्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ? एउटा जिल्लामा 1 अरबको सडकको सुनिश्चित गरे मात्रै अब त्यो गाउँका युवाहरू गाउँमा बस्छन् त? त्यो असम्भव, सम्भव छैन। सोचौँ एकपटक हाम्रो विकासको कर्णालीको समृद्धिको लागि कर्णालीको विकासको मोडेलको बारेमा एउटा छलफल चलाउँ हामीले। कसरी हामी हाम्रा युवाहरूलाई रोजगारी दिन सक्छौँ, युवाहरूलाई हामीले आशा दिन सक्छौँ, युवाहरूको विश्वास कसरी जित्छौँ हामी? सङ्घीयता चाहिएको छैन भनेर भन्ने मान्छेहरूको चाहिँ मुखभरि जवाब दिन आज हामी मात्र होइन कि यहाँको युवाहरू अगाडि बढ्नुपर्नेछ। त्यो युवाहरूलाई चाहिँ हामीले विश्वास, युवाहरूलाई विश्वासमा लिन सक्छौँ कि सक्दैनौँ? आशा दिन सक्छौँ कि सक्दैनौँ?
युवाहरूको त्यो माग पुरा गर्न सक्छ सक्दैनौँ, तर यही ढङ्गले सम्भव छैन। फेरि पनि मैले दोहोऱ्याएँ, यो तेर्सो पटक होला, दोहोऱ्याउँदा फेरि अन्यथा नलागोस्, तेर्याएर पनि फेरि भन्नुपर्छ, एउटा जिल्लामा 1 अरबको सडक निर्माणको स्रोत संस्थाबाट युवाहरूको हामीले चाहिँ आशा दिन सक्दैनौँ। युवाहरूको रोजगारीको योजना बनाउन हामीले त्यसबाट सम्भव छैन। अब यहाँ कतिपय कुराहरू छन्, फेरि हामी यो बिचमा चाहिँ मैले यहाँ राख्नु पनि पर्छ। अब यो हाम्रो संसदीय हामी जुन व्यवस्थामा छौँ, संसदीय सर्वोच्च अथवा प्रदेश सभाबाट पारित भएको हाम्रो गएको आर्थिक वर्षको बजेट पारित सँगसँगै एउटा अर्को विशेष प्रस्ताव पारित भएको थियो। सँगसँगै एउटा विशेष प्रस्ताव पारित भएको थियो। त्यो विशेष प्रस्ताव भनेको अर्थ वित्तीयको लगभग 11 करोड 50 लाख रुपियाँ 28वटा योजना कार्यान्वयन गर्ने भनेर विशेष प्रस्ताव पारित भएको थियो। आजको मितिसम्म त्यो विशेष प्रस्ताव संसदबाट पास भएको, प्रदेश सभाबाट पारित भएको त्यो विशेष प्रस्ताव कार्यान्वयन हुन सकेको छैन। मैले अघि नै पनि भने, प्रदेश सभाबाट निर्माण भएका कानुनहरू, प्रदेश सभाबाट बनेका कानुनहरूको पालना गर्ने जिम्मा लिएको निकायले नै स्वयं प्रदेश सभाबाट पारित भएका यस्ता विशेष प्रस्तावको समेत कार्यान्वयन गर्ने प्रक्रियामा उदासीनता रहन्छ भने अनि हामी कसरी तल आम जनतालाई चाहिँ यसको उत्तर दिन सक्छौँ? सँगसँगै अब अहिले यहाँ आइरहेको कुरा चाहिँ विशेष गरेर म हाम्रो अर्थ मन्त्रालयबाट एउटा चाहिँ मार्गनिर्देशन भन्नाले 82-83को बजेट तथा कार्यक्रम कार्यान्वयन मार्गदर्शन भनेर एउटा अर्थ मन्त्रालय जारी गरेको रहेछ। अर्थ मन्त्रालय जारी गरेको बुँदा नम्बर 18 मा भएको व्यवस्था, 18मा लेखिएको कुराको व्यवस्था, त्यसको विरुद्धमा सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश जारी गरेको छ मङ्सिर 14 गते कि 18 नम्बर बुँदामा उल्लेख भएको कुरा प्रचलित कानुन र ऐन, कानुन र नियमावली अनुकूल नभएको कारण त्यो 18 नम्बर बुँदा कार्यान्वयन नगर्नु नगराउनु भनेर एउटा चाहिँ अन्तरिम आदेश जारी भएको छ। मलाई लाग्छ यहाँ सरकार पनि हुनुहुन्छ, सरकारका हाम्रा चाहिँ कतिपय यहाँ चाहिँ सायद मलाई लाग्छ यहाँ हाम्रो प्रमुख सचिव पनि उपस्थित हुनुहुन्छ होला, लगायत अरू हाम्रो सचिव पनि हुनुहुन्छ। यो सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? कार्यान्वयन गर्नुपर्छ भने त्यो खालको चाहिँ तलसम्म सबै निकायहरूमा जानकारी गराउनु पर्छ कि पर्दैन? कतिपय यी सबै कुराले त के लाग्छ भने यहाँ जति कुरा गर्यो कुराकोमा चाहिँ यो सुनेर सरकारले यसको चाहिँ कार्यान्वयन गर्छ भन्ने विश्वासै नलाग्ने भइसक्यो। के तपाईँले साँच्चै यो प्रदेशसभा संसद भनेको चाहिँ कुरा गर्नेहरूको थलो बनाइदिन खोज्नु भएको छ तपाईँहरूले? यसलाई काम नभएका मानिसहरू आएर कुरा गर्छन्, यो त्यति हो, आमा हामी हाम्रो ढङ्गले हिँड्दै गर्छौँ, यी त्यहाँ बोल्दै गर्छ भन्ने सोच्नु भएको छ भने कृपया यो सोच तपाईँहरू बदलिदिनुपर्छ। अब यहाँ चाहिँ लगभग 77-78बाट यद्यपि यो हामी कुरा छ, 77-78बाट यो चाहिँ अब यस्ता कतिपय ठेक्काहरू, ढुङ्गा ठेक्काहरू छन्। ती ठेक्काहरूको प्रक्रियामा अहिले पनि सायद यतिखेर चाहिँ यो कुरा सुनिन्छ, हाम्रो चाहिँ माननीय मुख्यमन्त्रीज्यूले ढुङ्गा ठेक्काहरूको चाहिँ यो क्यान्सल गर्नुपर्छ अथवा यिनीहरूको ठेक्का तोड्नुपर्छ भनेर लागिरहनु भएको छ भन्ने हामीले सुनिरहेका छौँ। त्यो एकदम राम्रो छ, उहाँ लागिरहनु भएको छ, तर परिणाम के आयो भन्दा आएन। त्यस्तो कुरा म हाम्रो मुगु जिल्लाकै रूपमा हेर्ने हो भने दोमुखको मोटेबल पुल छ, उता नलगाडको हुम्लाका पुलहरू छन्, लगायतका कतिपय यस्ता संरचनाहरू छन् जो चाहिँ 77-78बाट अहिलेसम्म 10% पनि प्रगति नभएका योजनाहरू छन्।
सँगसँगै अब यो मुख्यमन्त्री दलित आयोजन कार्यक्रम छ, यो मुख्यमन्त्री दलित आयोजनको कार्यक्रमको चाहिँ कार्यान्वयन गर्नको लागि कार्यविधि, अब यो दलित समुदायको बारेमा चाहिँ कुरा त अब या फेरि हामी सबैलाई के या कुरा गर्ने, त्यसको दलित समुदायको विशेष महत्त्व बोकेको कार्यक्रम हो यो चाहिँ, विशेष महत्त्व बोकेको कार्यक्रम हो। त्यही विशेष महत्त्व बोकेको कार्यक्रमको कार्यान्वयन गर्नको लागि कार्यविधि समेत बनेको छैन भन्ने सुनिन्छ। आजको मितिसम्म 6 महिनामा आइपुग्दा, 5 महिनासम्म आइपुग्दा कार्यविधि बनेको छैन भन्ने आउँछ। यो एउटा सिङ्गो समुदाय छ कि जो समुदायले आफूलाई विगतको राज्य सत्ताले हामीलाई चाहिँ हेप्यो, अन्यायमा पार्यो, पछाडि पार्यो भनेर महसुस भएको छ। अहिलेको लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा हाम्रो त्यो समुदाय अगाडि हामीलाई चाहिँ अब यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा हाम्रो सबै सम्मान हुन्छ, हाम्रो विकास हुन्छ, हाम्रो अगाडि बढ्छौँ भन्ने सोचेको छ। उसैको लागि बनेको कार्यक्रमको यो कार्यविधि हालसम्म बनेको छैन भन्ने सुनिन्छ। अब यो लगायत कैयौँ कतिपय कुराहरू छन्। मैले अब अहिले त सायद यति भन्दै गर्दा लामो पनि हुन आउला, तर फेरि फोकस दिएर मैले फेरि कुरा राखेँ यहाँ चाहिँ। विशेष गरेर हाम्रो यो बजेट, मैले अघि नीति कार्यक्रमको कुरा ल्याएर तल राखेँ, मैले बजेट हेरेको छु, मैले बजेटको पछाडिका धेरै हेरेको छैन हजुर, बजेटको पछाडिको धेरै हेरेर साध्य छैन। बजेटको अगाडिको तिनवटा कुराको नम्बर एक, तिनवटा एक नम्बरमा म ध्यान आकर्षण गर्न चाहन्छु हाम्रो प्रदेश सरकारलाई। यो कर्णाली प्रदेशको प्रमुख चुनौती के हो भनेर जाँदा नम्बर एकमा लेखिएको छ गरिबी, बेरोजगारी, असमानता, परनिर्भरता, पछौटेपन जस्ता भनेर यो चाहिँ लेखिएको छ नम्बर एकमा, यस पहिलो चुनौती। नम्बर दुईमा चुनौतीको सामना कसरी गर्न सकिन्छ भने एक नम्बरमा फेरि के लेखिया छ भन्दा कृषि, वन, उद्योग सेवाबाट चाहिँ मार्फत नवप्रबन्धक उद्यमशीलता विकास गर्दै विभिन्न मार्फत गरिबी, बेरोजगारी र परनिर्भरता र पछौटेको दुष्चक्रबाट समाजलाई मुक्त गर्ने भनेर यो चुनौतीको सामना गर्ने एउटा। अर्को फेरि तेर्सोमा लेखेको छ उद्देश्य, उद्देश्यको पनि एक नम्बरमा लेखेको छ उत्पादन तथा उत्पादकत्व अभिवृद्धि मार्फत आय आर्जन वृद्धि गरी गरिबीको न्यूनीकरण गरिनेछ भनेर। मैले अन्तमा तपाईँहरूसँग भन्न चाहन्छु, तपाईँहरूले लेखेका यी दुईटै कुराहरू, यो नीति कार्यक्रम छ, यो बजेट छ। नीति कार्यक्रमको पनि पहिलो र दोस्रो पानामा लेखिएका कुराहरू र बजेटको पनि पहिलो र दोस्रो पानामा लेखिएका एक एक नम्बरमा लेखिएका कामहरू कति परिणाममुखी भए भनेर समीक्षा गर्न तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू समीक्षा गर्न तयार हुनुहुन्छ भने छलफल गरौँ। त्यसो गर्दा फेरि यो सोध्नु होला कि अनि यिनीहरू पनि ऐसा भाग लिनको लागि त्यो कुरा उठाए भन्ने होला। त्यसो होइन, तपाईँहरू आफै सक्षम हुनुहुन्छ। जेनजी आन्दोलन त अलिकति केही सोच्न बाध्य बनाएको थियो होला, जेनजी आन्दोलनभन्दा अगाडि त अर्कै थियो होला। त तपाईँहरू आफै समीक्षा गर्नुहोस्। तपाईँहरूले यो नीति कार्यक्रम र वार्षिक यो बजेटमा भएका यी कुराको समीक्षा गरिएन भने भोलिका दिनमा प्रदेश संरचनामाथि अझ ठुला अहम प्रश्न खडा हुनेवाला छन्। सँगसँगै तपाईँहरू सँगसँगै यसको शिकार हामी सबै हुनुपर्नेवाला छ। कर्णाली प्रदेशका सबै जनता र हामी सबै हुनुपर्नेवाला छ। अहिले खडा गरेको एउटा भाष्य छ, पुराना सबै खतम, नयाँ सबै एक हुन्, नयाँ सबै असल हुन् भन्ने भाष्य खडा गरिएको छ। यो भाष्यलाई तोड्नु छ हामीले, यो भाष्यलाई तोड्नु छ। तोड्नको लागि कृपया तपाईँहरूले यो समीक्षा गरिदिनुहोस्। म यति कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। निश्चय पनि हामी अब यो 21 गतेको निर्वाचन मार्फत यो देशको सुन्दर भविष्यको कामना गरौँ र एउटा सुन्दर भविष्य आत्मनिर्भर राष्ट्रिय स्वाधीनता सहितको यो देश अगाडि बढ्ने कामना गरौँ। यति कुरा राख्दै बिदा हुन्छु। हवस्, धन्यवाद।